यो प्रकरणमा जोडिएपछि तपाईँलाई राष्ट्रपतिको सल्लाहकारका रूपमा चाहिँ रहनु ठिक होइन, राजीनामा दिनुपर्छ भन्ने पनि आवाज उठिरहेछ, के भन्नुहुन्छ तपाईँ?
यसमा कुरा एउटा स्पष्ट के छ भने म कानुन व्यवसायी हुँ, वरिष्ठ अधिवक्ता हुँ। यहाँ आउनुभन्दा अगाडि प्रदेश प्रमुखबाट मुक्ति पाएपछि कोभिडको बेला थियो, छविलाल बन्जारे भन्ने मेरो जिल्लाको मान्छे थियो। त्यो छविलाल बन्जारे डिआइजी, पूर्व डिआइजी, उसित पहिलेदेखि चिनाजानी भएको उनीहरूले बारम्बार रिक्वेस्ट गरेको हुनाले नेचर हब भन्ने नयाँ कम्पनी, नेचर हब्सको त्यो उपाध्यक्ष थियो होइन छविलाल बन्जारे। त्यस कारणले उसले बार बार त्यहाँ एडभाइजरहरू भन्नाले एडभाइजर र कन्सल्टेन्ट फरक फरक कुरा हो। म कन्सल्टेन्टको रूपमा उसको अनवरत त्यहाँनिर रिक्वेस्ट पछि नेचर हाउसमा उपाध्यक्षले सिग्नेचर गरेर मलाई कन्सल्टेन्टको रूपमा राखेको र म बसेको हो, सत्य हो। कानुनको फिलोसफिकल बेस सम्झाउनको निम्ति मैले कहिलेकाहीँ उहाँहरूसित कुरा गर्थेँ। दिल्ली अफिस जाने पनि होइन, त्यो पनि होइन। बानेश्वरमा अफिस थियो पहिला, एउटै तलामा 3-4 किसिमका अफिस थिए। त्यस कारणले त्यसमा कहिलेकाहीँ कफी खाएर हामीले गफ गर्थ्यौँ। त्यो सिवाय मैले काहीँ कतै तिनीहरूका कति कम्पनी थिए, के कम्पनी थिए, मैले जाने बुझेको देखेको सुनेको पनि होइन। त्यसमा हो कहिलेकाहीँ जाने, त्यो बाहेक केही सत्य हो। तर अहिले नियोजित र प्रायोजित रूपमा बेसलेस, तथ्यहीन, म काहीँ डाइरेक्टर छ भने त्यो भन्नु पर्यो। म त 24 घन्टा खुला मान्छे हुँ, सार्वजनिक मान्छे हुँ, त्यत्रो लामो समयसम्म वकालतमा भिजेको गढेको मान्छे हुँ। सब साथीहरूले मलाई चिन्नुहुन्छ, म कस्तो मान्छे हो त्यो थाहा छ। मलाई र चाहिँ नि मेरो भाइ आइजिपी बसन्त बहादुर कुँवरलाई जोडेर यो अनुसन्धानको टोटल प्रक्रियालाई निस्तेज निष्प्रभावी बनाउन खोज्ने कुत्सित मनसाय हो भन्ने मैले अहिले बुझ्दछु। कुनै व्यक्तिले कपोकल्पित, निराधार, तथ्यहीन, प्रमाणहीन, आधारहीन कुनै कुरा लेखिराख्यो वा कुनै पत्रकारले भने त्यसबाट चाहिँ नि राजीनामा दिने, त्यसबाट नैतिक प्रश्न खडा हुने भन्ने होइन। तर मलाई त्यहाँ बस्नुपर्छ भनेर पनि होइन। फेरि म त्यो महान्यायाधिवक्ता भइसकेको मान्छे, वरिष्ठ अधिवक्ता भइसकेको मान्छे, जिन्दगीका 30, 35, 36 सालसम्म अनवरत वकालत गरेँ। व्यावसायिक जीवन मेरो एकदम राम्रै थियो। म त्यहाँ बसेर अहिले बसेको ठाउँबाट पाउने खाने भन्ने के छ र? केही पनि छैन नि। क्वेसन किन हो?
तर अब जस्तो यस्तै एउटा बोलेको आधारमा पत्रकारले सोधेको प्रश्नको उत्तर दिएको आधारमा राष्ट्रपतिकै आर्थिक सल्लाहकारले भर्खर केही समय अगाडि राजीनामा दिएको उदाहरण पनि त छ नि।
अब त्यो होइन, उहाँले एउटा इस्युमा आफ्नो कुरा बोल्नु भएको थियो, त्यसले कति असर गर्यो अथवा त्यसले चाहिँ नि त्यसको व्याख्या कस्तो भयो, त्यो फरक इस्यु हो। मेरो इस्यु भनेको सम्पूर्ण रूपले कानुन व्यवसायी हो। म चाहिँ ठुल्ठुला अपराधीहरू जुनसुकै प्रकारका हुन्, कानुन व्यवसायीलाई नेपालको संविधानले, कानुन व्यवसायी ऐनले, फौजदारी संहिताले, अनि चाहिँ नेपाल के अरे तपाईँको अर्को सरकारी वकिल सम्बन्धी ऐनमा जहाँ पनि व्यवस्था के छ भने पक्ष जुनसुकै प्रकारको मान्छे होस्, ज्यान मार्ने उद्योगमा परेको होस्, तपाईँको चाहिँ त्यसमाथि फेरि मानव बेचबिखन ओसार पसारको होस्, जघन्यभन्दा जघन्य अपराधीहरूले आफूले रोजेको कानुन व्यवसायी राख्न सक्छ र कानुन व्यवसायी र पक्षको बिचमा भएको कुराहरू बाहिर व्यक्त गर्न बाध्य कानुन व्यवसायलाई पनि गर्दैन।
कानुन व्यवसायीको रूपमा त तपाईँलाई कसैले प्रश्न उठाएको छैन, तर तपाईँ राष्ट्रपतिको सल्लाहकारका रूपमा बसिरहन चाहिँ मिल्ने कि नमिल्ने विवादित व्यक्ति भएर भन्ने मात्रै मान्छेहरूको प्रश्न छ के, किनभने राष्ट्रपति पदै विवादित हुने भयो नि त तपाईँको कारणले गर्दा।
होइन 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 होइन, यस्तो छ। त्यसमा मेरो आफ्नो धारणा के छ भने मजाले मिल्छ, नमिल्नु पर्ने भन्ने क्वेसनै किन आउँदैन भने कुनै व्यक्ति विशेषले, कुनै झुन्ड विशेषले, कुनै एउटा प्रायोजित एउटा झुन्डले पत्रिकामा कल्पनातीत कुनै कुरा लेखेको आधारमा जसले जसलाई पनि त्यस्तो दिन थाल्यो भनेदेखि सबले राजीनामा दिने। राष्ट्रपतिजीको सम्बन्धमा पनि, सम्माननीय राष्ट्रपतिजीको सम्बन्धमा कुनै कुरा लेख्यो भने उहाँले पनि राजीनामा दिने, अथवा मैले राजीनामा दिने, महान्यायाधिवक्ताले राजीनामा दिने, अथवा मन्त्रीहरूले राजीनामा दिने, त्यो हुँदैन। कसुर पुष्टि हुनु पर्यो। लगाइएको आरोप चाहिँ तपाईँको आधार र प्रमाणमा त्यो बेस गरेको हुनु पर्यो। उहाँले कल्पनाको, मेरो त यही धारणा छ, हेर्नुहोस् होइन।
होइन, तपाईँको सम्बन्ध त देखियो नि त होइन, जीबी र रविसँग कुनै न कुनै रूपको सम्बन्ध त तपाईँको देखियो नि त जीबी र रविसँग, त्यो कारणले गर्दा मान्छेले प्रश्न उठायो नि त होइन र?
अब मैले चाहिँ म फेरि जवाब ल हेर्नुहोस् होइन, कुनै कुनै मान्छेहरूसित बस्दाखेरि चाहिँ के छ भने म नेचर हब्समा उपाध्यक्ष छविलाल बन्जारेले एउटा सामान्य दुई लाइनको लेखेर कन्सल्टेन्ट भइसकेपछि पछिबाट त्यही कम्पनीमा गइसकेपछि त्यो मिति चाहिँ त्यहाँबाट मुक्त भएर कहिले आएँ भन्नुहुन्छ भने 76 कार्तिकमा म पदमुक्त भएँ। अनि 77 1 गतेदेखि म त्यहाँ चाहिँ कन्सल्टेन्टको रूपमा बसेँ। छविलाल बन्जारेको सिग्नेचरबाट उपाध्यक्षको त्यहाँ गइसकेपछि उसैले चिनाएर बल्ल मैले जीबी राई भन्नेलाई चिनेको, उहाँ अध्यक्ष रहेछ त्यो बेलामा। त्यहाँ कोही के परिवर्तन हुने, त्यो को को सेयर होल्डर थिए के थिए मलाई।
थिए, तिनी मान्छे कुनै काण्डमा परे भनेर म अहिले चाहिँ नि मैले चाहिँ नि राष्ट्रपतिको कार्यालयबाट मैले राजीनामा दिनुपर्ने कुनै कुरा हुँदैन। त्यो गर्न थाल्यो
होइन, यो चाहिँ अब कानुनी त नहोला, तर नैतिक प्रश्न त हो नि त, होइन र? तपाईँ यत्रो महान्यायाधिवक्ता भइसकेका मान्छे, प्रदेश प्रमुख पनि भइसकेका मान्छे
होइन, त्यो त कसरी हुन्छ भने त्यो राजीनामा दिनु अथवा बस्नुसँग मेरो कुनै विशेष सरोकार छैन। तर क्वेसन के हो भने अब यिनीहरू त्यसो भएदेखि त तपाईँको दुई चारजना व्यक्तिले कुनै पत्रिकाले कुनै पत्रकारले त्यति अनाप शनाप लेखिदियो र व्यावसायिक अराजकता प्रदर्शन गर्यो, एकजना व्यवसायीले अर्कै प्रकारको व्यवसायीमाथि अराजकता प्रदर्शन गर्यो भन्दैमा राजीनामा दिँदै जाने हो भने त त्यसले देशलाई, सिस्टमलाई कहाँ पुर्याउला भन्नुहोस् त।
भनेपछि अब तपाईँ के गर्नुहुन्छ त? राजीनामा दिनुहुन्न त्यसो भए, होइन?
त्यो मेरो बिल्कुल स्वविवेकको कुरा हो। उहाँले भन्दैमा चाहिँ म दिँदै दिँदैन। उहाँले भन्दैमा पत्रकारले त्यो पर्टिकुलर पत्रकारले पर्टिकुलर झुन्डहरूको निर्देशन र प्रायोजनमा व्यक्त र अभिव्यक्त गरिएका कुनै लाञ्छनायुक्त भनाइको आधारबाट दर्पित पीडित भएर म चाहिँ राजीनामा दिँदिनँ। यसमा लिगल, संवैधानिक र कानुनी कुनै पनि क्वेसन खडा हुँदैन। मोरल क्वेसन भनेको त्यही संविधान र कानुनसँग सम्बन्धित कुरा हो।
यो सहकारी छानबिन समिति संसदीय समितिको सभापति भएका सूर्य थापाले पनि अब राष्ट्रपतिको सल्लाहकारका रूपमा तपाईँ विराजमान रहनु चाहिँ उचित होइन भनेर उनले समेत भनेका छन्, लेखिरहेछन्।
त्यो मैले सर त्यो मैले त्यो देखिसकेँ। उहाँले के भन्नुभयो, लेख्नेले के लेखे, उहाँसँग चाहिँ त्यो भेरिफिकेसन गर्ने कुरा पनि आएन। उहाँ त्यो छानबिन समितिको सदस्य के अरे अध्यक्ष नै हुनुहुन्थ्यो। म सम्पूर्ण संसद, सम्पूर्ण सङ्घीय संसदलाई के निवेदन गर्छु भने यदि यही विषयको सम्बन्धमा म माथि कुनै शङ्का, कुनै प्रमाण भेटिन्छ र उ गर्न म 24 घन्टा तयार छु। मलाई छानबिन होस्, म कानुन मान्ने मान्छे हुँ, संविधान मान्ने मान्छे हुँ, म देशको सम्पूर्ण रूपले एउटा बोनाफाइड नागरिक हुँ। त्यस कारणले म 24 घन्टा रेडी छु, जसले अनुसन्धान गर्दा पनि। उहाँ छँदाखेरि उहाँले बोलाउनु पर्थ्यो नि त। मेरो क्वेसन के थियो त्यहाँ? उहाँले कुन विषयमा अध्ययन अनुसन्धान गर्नुभयो त्यो राम्रो गर्नुभयो होला, राम्रो गर्नुभएको छ। तर त्यत्तिकै मनमौजी हिसाबले कल्पनातीत कुराले यो र त्यो भनेर एक्स्ट्रा एक्टिभिजम उहाँले देखाउनु भएन। जुरिडिक्सनभन्दा बाहिर उहाँ जानु भएन। सबैको लिमिटेसन हुन्छ, लिमिटभित्र बसेर कुरा गर्नु पर्यो।
कुँवरजी, यो अब भन्नेहरूले अहिले के भनिरहेछन् भने तपाईँ राष्ट्रपतिको सल्लाहकार अनि तपाईँको भाइ प्रहरी महानिरीक्षक, त्यसले गर्दा यो अनुसन्धानै प्रभावित गर्न सक्ने, आफूतिर नसोचियोस् भनेर त्यो शक्तिको एउटा प्रयोग गर्नलाई बसिराख्नु भएको छ भन्छन् नि त मान्छेहरूले।
मान्छेहरूले के भन्छन् के भन्दैनन् भन्ने कुरातर्फ मेरो ध्यान आकर्षित छैन। What it is भनेर हेर्नु। म यदि यत्रो ठुलो संसदीय छानबिन समितिले मलाई दोषी देखाउन सक्नु पर्थ्यो, देखाउनु पर्छ। अहिले पनि मेरो छुट्टै एउटा विशेष छानबिन समिति मेरो हकमा मात्रै पनि गठन गर्न सकिन्छ। त्यसबाट दोषी देखिए, त्यसबाट समितिले सिफारिस गर्यो, त्योभन्दा ठुलो बलशाली तपाईँको अनुसन्धान गर्ने निकाय कुन हुन सक्छ र?
राष्ट्रपतिले तपाईँलाई बोलाएर ल बाबुरामजी विवाद भयो, तपाईँ राजीनामा दिनुहोस् भन्नुभयो भने पनि दिनुहुन्न?
दिन्छु, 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 दिन्छु। त्यो राष्ट्रपतिज्यूले अहिलेसम्म केही पनि भन्नुभएको छैन। राष्ट्रपतिजीसित मेरो भेट नभएको पनि धेरै भयो। राष्ट्रपतिज्यूले मलाई बोलाएर भन्नु र मैले आफैले दिनु अथवा समाजले प्रेसर गर्नु, यी फरक फरक कुरा भएको हुनाले त्यो विषयमा मेरो विवेक मैले प्रयोग गर्ने अवस्था र स्थिति आफ्नै ठाउँमा छ।
तर तपाईँको मुड बुझ्दा तपाईँले राजीनामा आफ्नै स्वविवेकले दिने अवस्थामा पनि हुनुहुन्छ जस्तो बुझिन्छ।
बिल्कुल